नमस्कार दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ यवन कुमार ढकाल। उहाँ यो फिल्म कलेज डायरीको एसिस्टेन्ट डिरेक्टर हुनुहुन्छ। So welcome.
Hello.
So तपाईँको यो फिल्ममा भूमिका चाहिँ के छ होला?
अच्छा है, सबैलाई नमस्कार। म यवन कुमार ढकाल है। हाम्रो कलेज डायरी फिल्म सुरु भएको लगभग 8देखि 10 दिन भइसकेको छ है, र आधाभन्दा बेसी है लगभग चलचित्र पनि पुरा भइसकेको छ सुटिङ है। र यस फिल्मको चरित्रको कुरा गर्नु हो भनेदेखि म यस फिल्ममा एज अ प्रिन्सिपलको रूपमा काम गरिरहेको छु। एसिस्टेन्ट डाइरेक्सनको भूमिका पनि मैले गरिरहेको छु है। र राम्रै हुन्छ फिल्म जहाँसम्म लाग्छ। बहुत दुःख गरेका छौँ, दिन रात एक गरेर यस फिल्ममा हामीले काम गरेको छौँ। एउटा टोली छौँ है, सम्पूर्ण टोली हाम्रो जो जति छ मजाले खटेका छन् है, र राम्रै जाँदैछ फिल्म।
त्यसो भए अहिलेसम्म हाम्रो जति पनि कम्प्लिट भइसकेको छ त्यसमा तपाईँ सेटिस्फाइड हुनुहुन्छ?
एकदमै म सेटिस्फाई छु फिल्म है, राम्रैसँगले गएको छ अहिलेसम्म।
हजुर हजुर, हाम्रो टिम पनि एकदमै राम्रो छ सबैजना।
राम्रो छ, टिम पनि राम्रो छ है, सबैले मेहनत गरेको छ।
हजुर हजुर हजुर। अनि हाम्रो अन्य कलाकारहरूको बारेमा पनि तपाईँ केही भन्न सक्नुहुन्छ?
अच्छा, अन्य कलाकारहरूमा सर्वप्रथम हामी प्रोड्युसर को तर्फबाट जाउँ है। हाम्रो प्रोड्युसर हुनुहुन्छ खरसाङकी लेडी हुनुहुन्छ जसको नाम केसरी रावत हुनुहुन्छ। साथसाथै डाइरेक्टर सुदेश छेत्रीज्यू है, कालिम्पोङकै हुनुहुन्छ, कालिम्पोङवासी। र त्यसै पाराले हामी हेर्नु भने हाम्रो दुईजना भाइ है, भास्कर छेत्री अनि सिद्धान्तले डाइरेक्टर अफ फोटोग्राफीको भार निभाएका छन्। एकदमै मजाले है, राम्रो पाराले कुदी कुदी है चारतिर गई है, ड्रोनको सहायता लिएर उहाँहरूले राम्रोसँगले छायाङ्कन गरेका छन् है, उहाँहरूलाई पनि हामी धन्यवाद दिन्छौँ। त्यसको साथसाथै हाम्रो हिरोइन ईशा यानि कि स्मृति छेत्री है, उसले पनि एकदमै राम्रो अभिनय गरेको छ। साथै गोरुबथानको हाम्रो जो हिरो फिल्मका है अविनाश प्रधान, उहाँले पनि साह्रै राम्रो काम गर्नुभएको छ, तपाईँले थाहा पाइहाल्नुहुन्छ। त्यस्तै गरेर हाम्रा जसले पनि यस फिल्ममा भिलेनै भनौँ है, त्यसको रोल गर्ने उत्तमज्यू, साथसाथै हाम्रो सौरभ भाइ है, त्यसै गरेर अर्जुन भाइ, उहाँहरूले पनि राम्रो अभिनय गरेका छन्। त्यसै गरेर हामीले हेर्दै जान भने अन्य थुप्रै कलाकारहरू छन्, जस्तै पेदोङबाट हाम्रो दुईजना कलाकार आउनुभएको थियो, जसलाई एउटा माग्ने बुढो भनेर पनि हामी चिन्ने गर्छौँ, उहाँ पनि है राम्रो अभिनय गर्नुभएको छ। अझै अर्का व्यक्ति हुनुहुन्छ है विशाल बागदासज्यू है, उहाँले पनि एकदमै राम्रो अभिनय गर्नुभएको छ।
विवेक।
त्यसरी नै अन्य कलाकारहरू पनि छन्। चारैतिरबाट हामीले मिलाएर है यो फिल्मलाई लगभग तयार पार्नु आँटेको छौँ। अब अलिकति सुटिङ हामी बाँचेको छ। साथसाथै है हाम्रो भाइ पुरब भाइ, जसले पनि अब राम्रोसँगले एकदमै उडी उडी कुदी कुदी हामीलाई मद्दत गरेको छ, सघाएको छ, उसलाई पनि धन्यवाद दिन्छौँ। किनभने हाम्रो लगभग कालिम्पोङको सुटिङ कम्प्लिट भइसकेको छ। अब हामी खरसाङतिर जानेछौँ है सुटिङको लागि। र हामी आशा गर्छौँ तपाईँहरूले एकपल्ट यो फिल्मलाई हेरिदिनु होला, राम्रो छ, तपाईँहरूलाई पनि मजा आउँछ, इन्टरटेनमेन्ट गर्नुहुन्छ। हामीलाई है कलेज डायरी कलेजको सुटिङ छ, यसको लोकेसनको लागि कालिम्पोङ पोलिटेक्निक कलेजका प्रिन्सिपल दिपेन्द्र बज्राचार्य, उहाँलाई पनि एकदमै हामी धन्यवाद दिन चाहन्छौँ। हामीलाई पुरा कलेज उहाँले दिनुभएको छ, उहाँलाई मुरी मुरी धन्यवाद दिँदै है आउने भविष्यमा अझ यस्तै राम्रो राम्रो चलचित्रहरू लिएर हामी आउनेछौँ तपाईँहरूको समक्ष वचन दिँदै है। र एकदमै धन्यवाद है, एकदमै धन्यवाद। फेरि भेट्नेछौँ। Thank you, thanks a lot.